विशेष गरी यो जुन एनपी सिंह रोड है, जुन चाहिँ हाम्रो सम्पूर्ण दार्जिलिङवासीको लागि यो चाहिँ एउटा लाइफलाइनै भन्छु, किनभने यही बाटोबाट हामी सबै हिँड्छौँ, यही बाटोलाई युज गर्छौँ र यो बाटोको जीर्ण अवस्था भइरहेको थियो र त्यो जीर्ण अवस्था हुनको कारण चाहिँ अब यहाँनिर हामीले धेरै सालदेखिको त्यो मेस्टिक गर्थ्यौँ, त्यो बिटुमिनको काम गर्थ्यौँ, तर त्यो सबै तपाईँको उकिएर जाने, केही राम्रो स्टेबिलिटी नबस्ने हुनाले गर्दाखेरि चाहिँ हामीले विचार गऱ्यौँ, बोर्डले विचार गऱ्यौँ कि यसलाई एउटा ब्युटिफिकेसनकै काममा लानुपर्छ भन्ने एउटा हेतु त्यहाँबाट हामीले यो बाटोलाई पेभर टाइल्स लगाएर पेभर ब्लक लगायौँ। दार्जिलिङ हाम्रो जनसाधारणलाई भन्न चाहन्छु, दार्जिलिङको जति पनि हाम्रो टाउन एरियामा जति पनि यो हामीले डेभलपमेन्टको काम गर्दैछौँ, यसको सबैको श्रेय जान्छ हाम्रो बोर्ड अनि हाम्रो चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई। उहाँहरूको आशीर्वाद, एउटा उहाँहरूको सोचलाई अगाडि बढाउने काम खालि म एज अ चेयरम्यान हो र मैले दार्जिलिङवासीको निम्ति आज यो एउटा काम गर्नु पाउँदा र मेरो बोर्डले यो काम गर्नु पाउँदा मलाई आज गर्वको महसुस भइरहेको छ। र यो आउँदो साल साल सालमा मेरो आउँदो जेनेरेसनको नानीहरूले पनि यो बाटोमा हिँड्नु पाओस्, राम्रो प्रकारले यो बाटोलाई युज गर्नु पाओस् भन्ने लाग्छ। र अरू हामीले यसरी नै यहाँ म्युनिसिपालिटीको बिल्डिङहरू कलर्सहरू गरेको छौँ ताकि हाम्रो जुन चाहिँ जमर्को छ दार्जिलिङलाई एउटा स्वच्छ र एउटा सुन्दर वातावरण दिने, त्यो हेतु हामीले काम गरेको छौँ। र आउँदो दिनमा पनि हाम्रो धेरैवटा प्लान छ, हामीले दार्जिलिङलाई स्वच्छता दिने, एउटा राम्रो एउटा दार्जिलिङ बनाउने, त्यसको निम्ति सम्पूर्ण जनसाधारणलाई पनि म रिक्वेस्ट गर्छु। एउटा कुरो चाहिँ कि हामीले दार्जिलिङलाई मैलाबाट बचाउनुपर्छ र मैला बचाउनुको निम्ति चाहिँ हामीले जहिले पनि मैला फ्याँक्दाखेरि सोचेर फ्याँकिदिउँ, सम्झेर फ्याँकिदिउँ, बजार बजारमा मैला नगरौँ। सबैजनाले एटलिस्ट एउटा गुट्का, एउटा चुइङगमको खोल पनि कहाँ डस्टबिन छ त्यहीँ फ्याँकौँ। ऱ्यापर्स स्टुडेन्ट्सलाई रिक्वेस्ट गर्छु, ऱ्यापर्सहरू जुन चाहिँ तपाईँहरूले खानुहुन्छ, चिप्सहरू सबै त्यसको खोलहरू लगेर डस्टबिनमा फ्याँक्नुहोस्।
कहाँ छ बजारमा डस्टबिन?
अन्त खालि हामीले डस्टबिन होइन, यो इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
मैले त कहिले देखेको छुइनँ बजारमा डस्टबिन।
डस्टबिन हामीले यति डल्लो त राखेको थियौँ, मेरो माननीय जर्नलिस्ट साहब त्यति बेला भ्रमण गर्नु भएन रहेछ, तर त्यो जति पनि डस्टबिन राख्छौँ त्यो डस्टबिनलाई पनि हामीले एकदम तपाईँको मेरो डस्टबिन भनेर युज गर्नु पर्यो। तपाईँको लडाएर कुच्चाएर फुटाएर हुँदैन, त्यसलाई मेरो सामान भनेर, मेरो आफ्नो निजी सामान भनेर सोच्नुपर्छ। र डस्टबिन राखेको पनि तपाईँहरूले इज्जतपूर्वक राखिदिनु पर्यो, घर घर फेरि उठाएर लानु भएन, माने योहरू पनि छ, सिचुएसन भएको छ।
त्यस्तोहरू पनि भएको छ।
त्यही कारणले सबैलाई रिक्वेस्ट गर्छु कि स्वच्छ दार्जिलिङ, सुन्दर दार्जिलिङ बनाउनु लागि सबै हामी मिलेर हातोमालो गर्नुपर्छ। यो भन्दै आज यो जुन एनबी सिंह रोड हामीले ओपनिङ गरेको छौँ, यसको निम्ति अझै एउटा कुरा भन्न चाहन्छु, यहाँका होटल व्यवसाय गर्नेहरूलाई यहाँनिर यो बाटोमा गाडी नचलाइदिनुहोस्। बेलुका भएपछि तपाईँहरूले गाडी चलाइदिनु हुँदो रहेछ, पानीको गाडीहरू त्यो रोकिदिनुहोस्। यो बाटो एकपल्ट बनिन्छ, घरिघरि बनिँदैन र एकपल्ट बनेपछि यसलाई राम्रो प्रकारले राख्ने हाम्रो कर्तव्य बनिन्छ। यहाँका सङ्घ समाजलाई पनि भन्छु, यहाँका दोकानका हाम्रा दाजुभाइहरूलाई पनि भन्छु, तपाईँहरूको ट्रान्सपोर्टको सामान आउँदाखेरि बरु यता मुनि बाटाको अगाडि झारिदिनुहोस् कि त तपाईँले एउटा जग्गा बनाउनुहोस्, यो बाटोमा ट्रान्सपोर्टको गाडीहरू नचलाइदिनुहोस् भनेर पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु।
त्यो कति मिटरको बाटो
अब यो तपाईँको हाराहारी तपाईँको कति 400-500 मिटर हो। अन्त टेक्निकलिटिजको कुरा गर्छौँ हामी अहिले, जुन चाहिँ उहाँले सोध्नुभयो त्यो म इन्जिनियरसँग बात गरेर तपाईँहरूलाई एक्सप्लेन गर्नु सक्छु। तर अब
बजेट के भन्दा मिल्छ? कति कति भयो यसको?
अहिले यसको त हामीले तपाईँलाई बजेट अहिले मलाई त्यो पनि आइडिया छैन, भन्दिनँ म, सक्दिनँ म तपाईँलाई। तर जे गऱ्यौँ हामीले यो दार्जिलिङको निम्ति गरेको हौँ र तपाईँको दार्जिलिङको हेतु गरेको। र जति पनि जनसाधारणलाई म भन्न चाहन्छु, दार्जिलिङको जनतालाई यो बाटो तपाईँको हो, तपाईँले सम्हाल्नुहोस्, तपाईँहरूले नै यसलाई सुन्दरीकरण गरेर राख्नुहोस् भनेर भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
चेयरम्यान साहब सुन्नु न, यो पोस्टर टाल्ने भित्तामा हामीले कन्स्ट्रक्सन देख्दैछौँ हो, त्यो चाहिँ के गर्नुभएको तपाईँले खासै पोस्टर?
यो तपाईँको क्याभेन्डर्सको अगाडिको जुन चाहिँ कन्सेप्ट छ त्यही कन्सेप्ट हो। क्याभेन्डर्सको अगाडि जस्तो बनाएको छ त्यस्तै यहाँ पनि बनिन्छ र त्यस्तै पेन्टिङहरू हुन्छ। अब यो पनि एउटा नयाँ सेल्फी पोइन्ट हाम्रो जनसाधारण र टुरिस्टले इन्जोय गर्नु सक्छ।
यस एरियामा ड्रेनको पनि पुरा प्रब्लम देखिन्छ नि, त्यसले
ड्रेनको पनि रिपेयरको काम हुँदैछ।
र ड्रेनको अलमोस्ट आधी उधी त रिपेयरको काम भएको छ, अझै पनि काम बाँकी नै छ, त्यो काम हामी गर्नेछौँ।
यो बाटोको ढालहरू नालीतिर मोडेको छैन नि, पानी त बर्खामा त बाटोमै बस्ने भयो नि।
अब यो जुन चाहिँ तपाईँले क्वेसन सोध्नुभयो यो राम्रो क्वेसन हो। अब यो कस्तो छ भने इन्जिनियरले कुन प्रकारले ढाल लगाएको छ हामीले चेक गर्दा गर्दा ढाल जति सक्दो तपाईँको यता नालीपट्टि नै ढल्काएको छ। अब इन्जिनियरले कस्तो प्रकारले बनाउँछ, अब योपालि पानी पर्दाखेरि एकपल्ट हामी तपाईँ बसेर यसलाई एकपल्ट निरीक्षण गरौँ।
तपाईँले नि ट्रान्सपोर्ट को गाडीहरू चाहिँ यहाँनिर रोक्नुको लागि अपिल गर्नुभयो, तर यहाँनिर अन्य अब यहाँनिर स्कुटी बाइकहरू पनि अलिकति लापरवाही हिसाबमा यहाँनिर कुदिरहेको हुन्छ, त्यो माथि चाहिँ के छ तपाईँ?
कुदेको हामीले देख्छौँ।
हेर्नु, अब फर्स्ट त म रिक्वेस्ट नै गरेँ है, अब साह्रै अब उहाँहरूले अति नै गर्यो भने अब यहाँनिर ब्यारिकेड लगाइन्छ। अब ब्यारिकेड लगाएपछि चाहिँ त्यहाँबाट त अब म के भन्नु, त्यहाँबाट त के चल्नु सक्दैन। अब पहिला नै मान्छेले बुझिदिनु पऱ्यो। अब बुझेन र फेरि त्यस्तो खालको कम्प्लेन आयो, अब तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि एकपल्ट हेर्नुहोस्, निरीक्षण गर्नुहोस् र तपाईँहरूले केही त्यस्तो गरेको पायौँ भने हामीलाई भन्नुहोस्, हामी ब्यारिकेड लाउनुको लागि रेडी छौँ। ब्यारिकेड पनि रेडी छ, तर हामीलाई अब जनसाधारणलाई असुविधा हुन्छ भनेर ब्यारिकेड नलगाइछौँ। तर जब फेरि उहाँहरूले त्यो कानुनको फलो गर्दैन भने हामीले फेरि ब्यारिकेड लाउन बाध्य हुने पनि मलाई लाग्छ।
Thank you,
तर बाटोमा त गाडी कुदाउनु त पायो नि त होइन, कि राम्रो बनिएको छैन बाटो?
होइन, अब बाटोमा गाडी कुदाउनु त पाएँ नि, किन पाउँदैन? तपाईँको बाटो भनेपछि सबले गाडी कुदाउनु पाए। तर अब यो जुन चाहिँ पेडेस्ट्रियन भनेर हामीले एउटा सोच्दैछौँ, यसलाई पेडेस्ट्रियनको रूप, पेडेस्ट्रियन भनेर बुझ्नुहुन्छ होला, जहाँनिर चाहिँ मान्छे हिँड्ने, किनकि त मान्छे त हिँड्छ, अन्त मान्छे हिँड्ने ठाउँमा गाडी कुदाउनु थाल्यो भने त त्यो त कहीँबाट नै उयो हुँदैन। यो बाटो त अब तपाईँको 30 टन 40 टनको लोड लिएर पनि हिँड्नु सक्छ नि, अब कन्स्ट्रक्सन त्यो लेभलको छ। तर हामीले 30 टन 40 टनको गाडी त हिँड्नु दिनु भएन, किनभने यो त मेन रोड होइन, यो त पेडेस्ट्रियन हो, जहाँनिर हाम्रो मान्छे हिँड्छ। त्यही मान्छे हिँड्ने बाटो मान्छेलाई दिनुपर्छ भन्ने मलाई लाग्छ।
thank you.
धन्यवाद।